राष्ट्रिय युवा परिषदले यस्ता कार्यक्रमको आयोजना गरेर युवाहरूको सृजनात्मक क्षमताको सम्मान गर्नुका साथै प्रोत्साहन र हौसला प्रदान गर्ने मैले विश्वास लिएको छु। वैज्ञानिक अनुसन्धान तथा आविष्कारको क्षेत्रमा नेपालले अन्तर्राष्ट्रिय स्तरमा उल्लेखनीय उपलब्धि हासिल गर्न भने अझै सकेको स्थिति छैन। यसका प्रमुख कारणहरूमा अनुसन्धान अनुकूल संरचना र पूर्वाधारको अभाव, सरकारी लगानीको न्यूनता, निजी क्षेत्रको अनिच्छा, विश्वविद्यालय र प्रयोगशाला बीचको समन्वयको कमजोरी र नवप्रवर्तनलाई व्यवसायमा रूपान्तरण गर्ने प्रवर्धन प्रणालीको कमजोरी रहेका छन्। त्यसैले युवाहरूलाई अनुसन्धान, आविष्कार र प्रविधिमा प्रेरित गर्न व्यवस्थित अनुसन्धान अनुदान, स्मार्ट अप र नवप्रवर्तन कोष, विश्वविद्यालय र निजी क्षेत्रबीच सहकार्यलाई प्रोत्साहन, प्रविधि शिक्षाको सुदृढीकरण र नवप्रवर्तनको सुरक्षाका लागि बौद्धिक सम्पत्ति अधिकारको स्पष्ट संरचना विकास जस्ता धेरै काम गर्न आवश्यक छ। विज्ञान तथा प्रविधिमा आधारित उद्यमशीलता विकासका लागि राज्यले लगानी, नीति, संरचना र अवसरको समायोजन गर्नुपर्दछ। हामीले एकातिर नेपाली युवामा रहेको नवीन सोच, ज्ञान, सिप, क्षमता र अनुभवलाई सदुपयोग गर्दै राष्ट्र निर्माणमा परिचालन गर्नु परेको छ भने अर्कोतिर उनीहरूलाई देशभित्रै आशा, भरोसा र सपना जागृत गराउनु परेको छ। नयाँ विचार, खोज र नवप्रवर्तनका काममा युवाहरू बढी सक्षम हुन्छन्। उनीहरूलाई आवश्यक सहयोग र प्रोत्साहन नहुँदा दक्ष जनशक्ति विदेश पलायन हुने वा गलत बाटोमा लाग्ने स्थिति पैदा भइरहेको अनुभूति हामी सबैले गरिरहेकै छौँ। त्यसैले युवाहरूको क्षमता नेपालमै प्रस्फुटन गराउने वातावरण निर्माण गराउनु राज्यको दायित्वभित्र पर्दछ। त्यसका लागि युवाहरूको क्षेत्रमा क्रियाशील सरकारी निकायहरू, राष्ट्रिय युवा परिषद लगायतका सङ्घ संस्थाहरूको भूमिका अझ सशक्त, समन्वयकारी र प्रभावकारी बनाउनु पर्ने आवश्यकता मैले महसुस गरेको छु। कुनै पनि राष्ट्रको सर्वाङ्गीण विकासका लागि विज्ञान तथा प्रविधिको विकास र उपयोगको ज्यादै महत्त्वपूर्ण भूमिका रहन्छ। विश्वमा विकसित राष्ट्रहरूको विकासको मूल आधार नै विज्ञान प्रविधिको उच्चतम विकास र त्यसको सही प्रयोग नै रहेको देखिन्छ। जहाँ विज्ञान र प्रविधिको विकास, प्रवर्धन र सही उपयोग भएको छ, त्यसको विकासको दर उच्च रहेको छ र त्यस्ता देशहरूले छिट्टै उन्नति हासिल गरेको अवस्था देखिन्छ। नेपालको हकमा समय सापेक्ष रूपमा राष्ट्रिय आवश्यकता र जनताको समस्या समाधान गर्न सक्ने किसिमको विज्ञान प्रविधिको विकास र प्रयोग हुन सकिरहेको छैन। त्यसैले स्वदेशको मौलिक प्रविधि र विश्व बजारबाट प्राप्त हुने विज्ञान र प्रविधिको अवसरलाई राष्ट्रको आवश्यकताका आधारमा ग्रहण, उपयोग र प्रवर्धन गर्नका लागि व्यवस्थित राष्ट्रिय नीति तय गरी कार्यान्वयनमा जानु जरुरी भइसकेको छ। तपाईँ यहाँ उपस्थित नयाँ प्रतिभाहरूको केही गर्न सकिन्छ भन्ने आत्मविश्वासको प्रशंसा गर्दै यस कार्यमा समर्पित हुन म आह्वान पनि गर्दछु। सूचना प्रविधिका नवीन प्रविधि अवलम्बन गर्न कानुनी आधार तयार गर्दै कृत्रिम बौद्धिकताको विकास, प्रवर्धन र नियमनको अवस्था व्यवस्था गर्नुपर्दछ। सूचना प्रविधि क्षेत्रमा नीतिगत स्थायित्वसहित उच्च गतिको भरपर्दो र किफायती इन्टरनेट सेवा, डाटा सुरक्षा र बौद्धिक सम्पत्ति संरक्षण प्रदान गर्दै डिजिटल नेपाल फ्रेमवर्क परिमार्जन गरी सोको कार्यान्वयन र अनुगमनमा समेत जोड दिनु पर्दछ। यति बेला हामीले नवप्रवर्तनलाई प्रवर्धन गर्दै वैज्ञानिक आविष्कारहरूलाई उद्यमशीलतामा परिणत गर्न जुट्नु परेको छ। अनुसन्धान र आविष्कारको क्षेत्रमा प्रगति गर्नका लागि शिक्षा क्षेत्रमा नीतिगत प्रष्टता, उद्योग र अनुसन्धान संस्थानहरू बीच समेत समन्वय र सहकार्यलाई बढाउन उत्तिकै आवश्यक छ। नेपालको सन्दर्भमा विज्ञान र प्रविधिको विकासले कृषिमा यान्त्रिकीकरण, स्वास्थ्य सेवामा पहुँच वृद्धि, दिगो ऊर्जा उत्पादन, जलवायु परिवर्तनको सामना तथा विपद व्यवस्थापनमा धेरै ठुलो योगदान दिन सक्छ। यस्ता सम्भावनाहरूको अध्ययन र प्रयोगका लागि आवश्यक पर्ने आधारभूत वैज्ञानिक सोच तपाईहरू जस्ता युवाहरूबाटै विकसित हुनुपर्ने आवश्यकता अझै टटकारो देखिएको छ।